नमस्कार, म मुकेश पौडेल है। म फेरि पनि अर्को भिडियो लिएर आएको छु है। यो भिडियोको टाइटल थियो, टाइटल के छ? हामी कस्ता छौँ अनि ड्याडी कस्तो हुनुहुन्छ है। हामी र ड्याडी कति फरक छ है। आकाश पातलको होइन कि आकाश पातल अब कुन तरिकाको फरक देखाउँ है, मैले भनौँ है। हाम्रो नेचर, हामीले केही पनि फोकटमा गर्न पर्दैन, बुझ्नुभयो नि। सबै कुरा फोकटमै दिइएको छ अनि हरेक कुरा हामीले गरेको फलै फल हो खाने है, तपाईलाई गर्न भनेको छ। त्यही भएर भगवान कति पूजनीय हुनुहुन्छ, कति महान हुनुहुन्छ, कति दयालु, कति मायालु, असीमित दया, असीमित माया, असीमित करुणा हुनुहुन्छ। तपाईलाई बताएको बताइछु मैले है। मैले फेरि भन्दैछु, राम्रोसँग सुन्नुहोस् है। मैले कहाँ प्रमाणित गरिदिन्छु, प्रमाणित गरिदिन्छु क्या, मैले त्यसै हचुवाको आधारमा भनेको होइन, त्यसै प्रमाणित गरिदिन्छु। जो जोले मन पराउँछन् भगवानलाई ती चाहिँ स्वर्ग तर्नेवाला छन्, जोले मन पराउन्न नि ती अब नरक। मिति सिति हाल्दैछु, सबै प्रमाण देखाइछु। अब तपाईले नपताउनु भए नपताउनु, भगवानले तपाईहरुलाई जोगाउनका लागि म मार्फत ज्ञान बढाउनु भएछ है। तपाईले त्यो आँखा नदेख्नुहोस् है। तपाईहरु हराउनु भएको भएर, पैसामा हिँड्नु भएको भएर तपाईहरुका लागि है मैले यसरी ज्ञान बाँडेर इन्टरनेट मार्फत 4 महिनापछि इन्टरनेट हुन्न है, मैले भन्दैछु पहिले इन्टरनेट हुन्न। यो भिडियोहरू मैले यो भिडियो हाल्दैछु, यो भिडियो डाउनलोड गर्न मिल्दैन, म अझै यही भिडियोलाई सेभ गरेर अनि तपाईहरुलाई अझ सहज, अझ सजिलो, अझ स्पेस कम खाने है। यहाँ अहिले 40 एमबीको भिडियोलाई 5 एमबी बनाएर तपाईहरुको जम्मा 1 जीबी डाटा, 200 वटा भिडियोलाई 1 जीबी डाटा जम्मा तपाईको फोनमा यसै पनि 20 40 50 60 जीबी हुन्छ है। जम्मा 1 जीबीको बाद 200 वटा अनि त्यो हाल्नु होला, इन्टरनेट जान्छ अनि डाउनलोड गरेर मेरो ज्ञान सुनेर तपाईहरु चकित परेर अनि त्यसपछि स्वर्ग जानु होला है। राम्रोसँग जसले भगवानलाई माया गर्छ, पूजा गर्छ, जय जयकार गर्छ, प्रशंसा गर्छ र भजन गर्छ त्यो चाहिँ स्वर्ग जान्छ सिधै 100% सत्यको पनि तर्छ। भगवान कल्की आउनुहुन्छ, जिसस क्राइस्ट आउनुहुन्छ, सबै आउनुहुन्छ। जसले गर्दैन त्यो चाहिँ गयो गयो, खोलै खोल गयो, त्यो कता गयो आफै जान्नुहोस् है। आफै स्वर्ग जाने हो कि त्यो कता जान्छ आफै बुझ्नुहोस्, तपाईँले पनि बुझ्नुहोस् अनि त्यसले पनि बुझ्छ। आफै स्वर्ग जाने हो भने जान्नुहोस्। धर्मको बाटो नहिँडेसम्म तपाईँका जिजुबा हजुरबाहरूले भनेको सुन्नुभएको थियो होला नि। अहिले त बुद्धि भ्रष्ट भएर हाम्रा हजुरबाहरू बुद्धि नभएका हुन्, हाम्रा बाहरू गतिला थिएनन्, हामी पढे लेखेका थियौँ, उनीहरू बुद्धि नभएका हुन्, उनीहरूले श्राद्ध गर्नु गलत हो भन्दै हिँड्ने त्यो पथभ्रष्ट भएर हो के। हामी पथभ्रष्ट भएका, बुद्धिजीवी भएका छैनौँ। तपाईँहरूलाई वैज्ञानिकले भड्काएका छन्। वैज्ञानिकले के भनेर लाइछन् भने पहिला पहिलाको युग भनेको ढुङ्गे युग हो, अहिले चाहिँ हाम्रो चाहिँ स्वर्ण युग हो भनेर लाइछन्, आधुनिक युग होइन। पहिलाको युग स्वर्ण युग हो, सत्य युग भनेको ज्ञान युग हो। अहिले हेलिकप्टर र हवाईजहाज चढ्ने युग छ नि, त्यो बेला रावण विमान चढ्थ्यो, विमान, त्यस्ता विमान चढ्ने अरू पनि छन् है। तपाईले किताब पढ्नु भएको छैन, मैले पढेछु 14-14वटा किताबहरू वैमानिक शास्त्र सम्बन्धी छन्। वैमानिक शास्त्र भनेको के हो थाहा छ? विमान सम्बन्धी 14वटा छुट्टा छुट्टै व्यक्तिले कि 14वटा व्यक्तिले 14वटा किताब लेखे भनेपछि तिनीहरूले विमान चलाउन जान्दा रहेछन् भन्ने त बुझ्न पर्यो नि। चेतनामा तपाईँको दिमागले खोपडीले हान्दै हान्दैन के। अब मैले किताब लेखेँ भनेर भने होइन, अनि तपाईँ किताब लेखेछन् भनेर त्यसै हराउनुहुन्छ। 14वटा मान्छेले किताब लेखेको अर्थ तिनीहरूलाई विमान चढाउने तरिका थाहा रहेछ। कसरी थाहा पाए? तपस्या गरे, विमान पाए। यसरी 14वटा मात्र, अरू कति छन् कति छन्, कतिले विमान चढेर हिँड्थे, अर्कै विमान यहाँबाट स्वर्ग जाने विमान हुन्थ्यो। अहिलेकाले बनाइछन् छैन के। हेर्नुहोस् राम्रोसँग नहराउनुहोस् है। तपाईँले शास्त्र नपढ्नु तपाईँको गल्ती हो, तपाईँले इतिहास नखोज्नु तपाईँको गल्ती हो। एनिवे मैले अहिले भन्न खोजेको, हामी चाहिँ केही गर्दा पनि हामीलाई फोकटमा गर्न पर्दैन। भगवानले जीवन फोकटमा माया गरे फल पाइने हो। ध्यान गरेदेखि 27वटा 25देखि 30वटा फल खान पाइन्छ। त्यो मैले मात्र भोगेको कुरो, अरूले कतिले कति फल पाउँछन्, अझ त्यहाँभन्दा अझ थप त कति पाउँछन् के ठेगान हुन्छ र, कम्तीमा त्यति पाइँदो रहेछ है। ध्यान गर्दा भजन गर्दा फलै हो। हाम्रो स्वार्थ र भगवानमा कति फरक छ हेर्नुहोस्। हामी चाहिँ पाए मात्र हुन्थ्यो, पाए मात्र हुन्थ्यो, भगवानले दिए मात्र हुन्थ्यो, दिए मात्र हुन्थ्यो हो हामी है। अनि हामीले चाहिँ भगवानले चाहिँ दिन पाए हुन्थ्यो, दिनै मात्र पाए हुन्थ्यो, दिनै मात्र पाए हुन्थ्यो, दिनै के लिनुभएछ भगवानले? कोसँग के लिनुहुन्छ? माया लिने हो, माया प्रशंसा लिने हो। मिठो बोल्नुहोस्, मन बनाई बोल्नुहोस् है, मिठो बोल्नुहोस् है, मिठो बोलेर जय जयकार गर्नुहोस्, जीवन दिनु आभारी हुनुहोस्, कृतज्ञ हुनुहोस्। अनि खुरुखुरु ध्यानमा बसेर भक्ति गर्नुहोस्। भक्ति गर्दाखेरि दबाई हालिदिनुहुन्छ टाउकोमा, दिमाग शून्य हुन्छ, केही थाहा नपाइकन निदाए भन्दा कैयौँ गुणा आनन्द, रौसी खाए भन्दा आनन्द, सेक्स गरे भन्दा बढी आनन्द आउँछ है ध्यानमा। तपाईँलाई थाहा छैन, मैले सिकाइछु, पताउनुहुन्न। समस्या तपाईँको यति भीषण छ कि तपाईँ ध्यान गर्दा आनन्द आउँछ भन्दाखेरि तपाईँलाई आनन्द शब्दको अर्थै थाहा छैन के। तपाईँ जब त्यो ध्यान गर्नुहुन्छ पहिलोचोटि जीवनमा आनन्दको अनुभूति गर्नुहुन्छ के। तपाईँले सेक्सलाई आनन्द भन्नुहुन्छ, यति भ्रमित छ यो सृष्टि, तपाईँ भ्रममा हुनुहुन्छ के। चिर्नुहोस् आँखा, आँखा खोल्नुहोस् है, हाल्दैछु मैले, त्यही भएर जानकारी दिन्छु। हामी चाहिँ पाएको पाएर लिएको लिए, भगवान चाहिँ दिएको दिए, केही पनि लिनुहुन्न भगवानले, केही पनि लिनुहुन्न। त्यही भएर कति फरक छ, तपाईँले नसोचेको कुरो भनेको मैले, दिमाग हल्लिन पर्ने तपाईँ हल्लिँदो रहन्छ। किन हल्लिँदो रहन्छ भने रवि लामिछाने, रवि लामिछाने जिन्दाबाद जिन्दाबाद, केपी ओली जिन्दाबाद जिन्दाबाद, नरेन्द्र मोदी जिन्दाबाद, तपाईँको जिन्दाबाद त्यही हो है, तपाईँको जिन्दाबाद, प्रचण्डे जिन्दाबाद जिन्दाबाद, बाबुराम भट्टराई जिन्दाबाद। 17 बाबुराम भट्टराई डाक्टर पढेको त्यति विद्वान, अनि जङ्गलमा गएर 17,000 मान्छे मार्नेलाई तपाईँले के गर्नुहुन्छ? जय जयकार पूजा हो, उहाँ त महान नेता हो, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर के गर्नुहुन्छ? प्रधानमन्त्री बनाउनुहुन्छ। तपाईँको बुद्धि कति भ्रष्ट भइछ भने मलाई थाहा छैन र, म पनि त यहीँ जन्मिछु नि त, मलाई थाहा छैन। तपाईँले कस्तालाई प्रधानमन्त्री बनाउनुहुन्छ, अब कस्तालाई उ गर्नुहुन्छ भन्ने थाहा छैन मलाई है। तपाईँले चाहे जोसुकै नेता हो, नेताको भजन गरेर हिँड्ने तपाईँ भगवानलाई बिर्सिने, जन्म दिने जन्मदातालाई बिर्सिने तपाईँ आत्मा हो है। अनि जानी चाहिँ उतापट्टि उसैले दिन्छ है, दिएको नदेख्ने, स्वर्ग बनाएको नदेख्ने, अनि जान खोज्ने स्वर्ग, अनि भजन गर्ने कता उता है। अनि जानुहुन्छ भजन गरेर जानु होला नि, जानु होला, जानुहुन्छ कसरी हेरौँ त लौ, को जाँदो रहेछ, को को जाँदो रहेछ हेरौँ, म पनि हेर्छु है, को को जाँदो रहेछ भजन गरेर। यो भिडियो कति लामो भयो, कति मिनट भयो भनेर मैले यसो हेर्न खोजेँ है, एकैछिन होइन, लामो भयो भने यो टिकटकमा हाल्नलाई मैले यति गरेको, लामो बोल्छु है। यसरी है भगवान ड्याडीले दिएको त्यही गर्ने, केही पनि लिने होइन। लिने भनेको तपाईँलाई मूर्ति पूजा लिनुहुन्न है। मूर्ति लगेर तपाईँले आफ्नै काटेको, आफैले काटेको स्याउ आफैले चढाउने अनि आफैले क्वाप्प खाने, त्यसरी धर्म लाउँछ। यसो सोच्नु के, यो सृष्टि ज्ञानको खेल हो के, यो सृष्टि ज्ञानको खेल हो। भगवान भनेको ज्ञानै ज्ञानले भरिपूर्ण हुनुहुन्छ। हामीले तपस्या गर्ने, ध्यान गर्ने भनेको ज्ञान दिनुहुन्छ के, पैसाको बिटो होइन। ज्ञान भनेको धुलोको कण अणु जत्रो दिनुहुन्छ। एक थोपा पानीमा 5000 शङ्ख अणु हुन्छन्, हो त्यो अणु दिनुहुन्छ। त्यो अणुले पृथ्वी एक सेकेन्डमा पृथ्वी बन भन्ने भने पृथ्वी बन्छ के। त्यस्तो चिज दिनुहुन्छ। कल्पना गर्नुभयो त्यो कहिल्यै सुन्दाखेरि म पागल अब है। त्यस्तो चिज दिनुहुन्छ तपाईँलाई। आगोले पोल्छ भन्ने छ नि तपाईँलाई, आगोले पोल्दै नपोल्ने दिनुहुन्छ क्या, ज्ञान दिनुहुन्छ। त्यो ज्ञान दिएपछि आगोले पोल्दै पोल्दैन, तपाईँलाई उड्न दिनुहुन्छ। तपाईँ यहाँबाट उडेर स्वर्ग जाने यो स्वाटै, बुझ्नुभयो नि, त्यस्तो चिज दिनुहुन्छ क्या तपाईँले। अब ज्ञान भनेको त हुन्छ भने पताउनै पताउनु। अब मैले हो यही त आँखा खोल्न सक्दिनँ। तपाईँको समस्या तपाईँलाई ज्ञान भन्ने के हो थाहा छैन के। त्यही भएर भनेको भनेको छु, हालेको हालेको छु भिडियो, पताउँदै पताउँदैन। त्यस्तो चिज दिनुहुन्छ, त्यस्तो चिज छ के भगवानसँग। तपाईँलाई भगवान बनाइदिनुहुन्छ के भगवानले। तपाईँ नेताको पछि हिँड्ने होइन, भगवानको पुत्र भएपछि भगवानको खोजीमा हिँड्ने हो, भगवान हुन खोज्ने हो के, आफ्नो ड्याडी हुन खोज्ने हो। तपाईँलाई भगवान बनाइदिनुहुन्छ। देख्नु भनेर भगवान बुद्ध राजा भएर आए पनि, राजाको छोरो भए पनि, राजाको छोरो भइकन राजा नभएर उल्टो ज्ञानको खोजीमा गएर जीवनको आनन्द लिएर मोक्ष प्राप्ति गरेर बस्नुभयो। त्यसको अर्थ के हो भने कुनै पनि व्यक्ति राजाकै छोरो भए पनि तपस्या गर्न पर्छ, ज्ञानको खोजी ठुलो रहेछ, राजा ठुलो रहन्छ, अनि कुनै पनि व्यक्ति तपस्या गरेपछि भगवान बन्दो रहेछ भन्ने नियम हो सृष्टिको है। त्यो अवतार भनेको त्यही बुझाउन आउने हो, त्यो बुद्ध धर्म बनाउन आउने होइन है। मान्छेले बुद्ध धर्म बनाएका हुन् आफै बुद्धि भ्रष्ट भएर। के भन्ने, धर्म भन्ने धेरै हुन्छन् र धर्म भन्ने धेरै होइन, एउटै धर्म हो। त्यो धर्म भनेको के हो? भगवानको माया गर्ने, पूजा गर्ने, जय जयकार गर्ने, प्रशंसा गर्ने, भक्ति गर्ने, बस है, भजन गर्ने, अनि त्यसपछि सत्य धर्म र न्यायको बाटो हिँड्ने, बस त्यही नै कर्म हो है। त्यति हो। बुझ्ने कर्म भनेको के हो बुझ्ने, काम गरेर खाने त्यस्तो कर्म होइन, त्यो पनि कामै हो। त्यो शब्दको अर्थ त काम, कर्म भनेको नि कामै हो त्यो संस्कृत शब्द। तर त्यो कामलाई कर्म गर भनेर भगवानले भन्नुभएको थियो नि तपाईँलाई, काम गरेर खा भन्नुभएको होइन के। भगवानको बुद्धि छैन र तपाईँले काम गरेर खा भन्नुपर्छ। एक खोपडी खोपडी, यो ज्ञानको खेल हो, यो दिमाग, यो सृष्टि भनेको ज्ञानको खेल हो के। ज्ञानको खेल खेल्नुहोस्, ज्ञानको खेल खेल्नुहोस्, ज्ञानको खेल खेल्ने हो, ज्ञानले आनन्द दिन्छ। अब यसपछि भिडियो हाल्छु, अब सबभन्दा ठुलो को अनि त्यसपछि के है, भर्खरै हाल्छु 5 सेकेन्डमा।